प्रतिनिधि सभा बैठकमा मंगलबार विभिन्न मन्त्रालयको आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथि छलफलको कार्यसूची थियो। प्रतिनिधि सभा बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथि छलफल भयो। युवा तथा खेलकुद मन्त्रालयको विनियोजनमाथिको छलफल भने सम्बन्धित मन्त्री अनुपस्थित रहेकाले कार्यसूचीबाटै हटाइएको जानकारी सभामुख देवराज घिमिरेले गराउनुभयो। छलफलमा सहभागी सांसदले कृषि सम्बन्धी कार्यक्रमदेखि उच्च शिक्षा ऐन छिटो ल्याउनु पर्ने टिप्पणी समेत गरे।
यो मुलुकलाई किन बर्बाद गर्ने? हामी सबै यो मुलुकलाई के बर्बाद गर्न आएको हो र बनाउन आएको? त्यहाँ यो कृषिमा जुन किसिमको कार्यक्रमहरू सोचहरू आएको छ, यो बनाउनेपट्टि, उत्पादनलाई वृद्धि गर्नेपट्टि, किसानलाई समृद्ध गर्नेपट्टि, किसानलाई मल बिउ र खाद दिनेपट्टि, पानी दिनेपट्टि, बजार दिनेपट्टि लक्षित नभएर आफ्नो कार्यकर्तामा केन्द्रित हुनेपट्टि देखिन्छ।
माननीय शिक्षा मन्त्रीजी आउनुहुन्छ। देशभरिका सामुदायिक कलेजहरू अधिकांश चल्ने स्थितिमा छैनन् र खोल्दै गएका विश्वविद्यालयहरू, प्रदेशले खोलेका विश्वविद्यालयहरू, नचलेका अप्ठ्यारोमा परेका सामुदायिक क्याम्पसहरूलाई जोडेर र यस उसलाई लिएर एउटा पोलिसीमा हामी अगाडि बढाउँ र उच्च शिक्षा ऐन छिटो ल्याउनको निम्ति अनुरोध गर्दै विशिष्टीकृत गर्ने, उच्च शिक्षालाई विशिष्टीकृत गर्ने र यी अप्ठ्यारोमा परेका सामुदायिक क्याम्पसहरूलाई मर्ज गरेर हुन्छ या कुन तरिकाले हुन्छ सम्बन्धित विश्वविद्यालयमा गयो भने र एउटा सिस्टममा लैजाने कुरामा अगाडि बढाइयो भनेदेखि उच्च शिक्षालाई सुधार गर्न सकिन्छ। अलिकति बढी चाहिँ त्यतापट्टितिर ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
बजेटमाथिको छलफल संसदमा निरन्तर भइरहेको छ। छलफलमा धेरै सांसद सहभागी बने।
दैनिक अरबौं खर्च, यो त सधैँ भइरहेको हो, यो वर्ष पनि त्यही दोहोरियो। र साथसाथै अब निजी सहकारी सरकारी तीन खम्बे अर्थनीति कहिले कसले सुरुवात गर्यो, यो त के हो भन्दाखेरि आकाश र पाताल जोड्ने कुरा हो, सम्भव छ?
सम्माननीय सभामुखज्यू, परपीडक जस्तो भएर हामी माथि यसो गर उसो गर, यति गतेभित्र इन्ट्री गरी भ्याउ, विभिन्न खालका कागजपत्र लिने गर्नुहुन्छ, तर त्यसलाई व्यवस्था गरेको देखिन्छ। त्यसैले आगामी दिनमा म यही बिन्दुमा उभिएर हामीले विगत वर्षमा पनि भनेका थियौँ, यदि यस्तै तरिकाको चाहिँ बजेट विनियोजन र योजना निर्माण हुने हो भने अघि नै माननीय अमरेश सिंहले भन्नुभयो जस्तो हामी सांसदहरूको यो प्रक्रियामा कुनै काम देखिँदैन।
फेरि पनि भने हामी बाहिर पढ्न जाने विद्यार्थीलाई जबसम्म नेपालमै यहाँ शिक्षा नीति असाध्यै राम्रो छ, यहाँको शिक्षाले रोजगारमूलक कार्यक्रमहरू हामी ल्याउन सक्छौँ भन्ने हामी विद्यार्थीहरूमा त्यो धारणा विकास गर्न जबसम्म सक्दैनौँ तबसम्म बाहिर जाने विद्यार्थीहरूलाई हामी रोक्न सक्ने प्रावधान छैन। त्यतातिर सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु।
आगामी असार 6 गते संसदमा सांसद र प्रधानमन्त्री पुष्पकमल दाहालबीच सवाल जवाफको कार्यसूची तय भएको जनाइएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूको उपस्थिति न्यून थियो। सांसदहरूको उपस्थिति एक तिहाईभन्दा कम देखिए पनि छलफल भने जारी रह्यो। यसबाट विनियोजित विधेयकमाथि सांसदहरूको जिज्ञासा, सुझाव, छलफल र चासो कम देखिएको प्रष्ट हुन्छ। यति मात्र नभई बैठकको सुरुमा सांसदहरूको उपस्थिति बाक्लै हुने र अन्त्यमा पुग्दा प्रतिनिधि सभा हल खाली जस्तै हुने गरेको समस्या पनि संसदले धेरैजसो खेप्ने गरेको छ। किरण पौडेलको रिपोर्ट।